नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
कहिलेकाहीँ कुनै ठाउँमा यस्तो गोप्य घटनाहरू घटेका हुन्छन् कि त्यसको पत्तो नै पाइएको हुँदैन, तर कुनै कुनै बेला पत्तो नपाए पनि अलौकिक हिसाबले त्यसको इसारा गरि नै रहेको हुँदो रहेछ। त्यस्तै खालको घटना भारत अनि नेपालको सिमानामा पर्ने एउटा ठाउँमा पनि घटेको रहेछ। कस्तो घटना हो त त्यो? आउनुहोस् सुनौ ट्रिकन टेल्सको 532 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम तेजस सिलवाल, ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 2 मा बस्छु। म यहीँ जन्मिएको अनि यहीँ हुर्किएको पनि। करिब 3 वर्ष अघि घटेको एउटा घटनाले मेरो जीवनको दृष्टिकोण पुरै बदलिदियो। त्यो अनुभव आजसम्म पनि म बिर्सनै सक्दिनँ। त्यस दिन मैले मेरो अफिसको काम सकाएर घर फर्कनु अघि हामी चारजना साथीहरू हाम्रो एकजना चिनेको दाजुको पसलमा अलि समय बिताउन पुगेका थियौँ। त्यस दाजुले हामी आएको देख्नु भएपछि उहाँ आफै आइवरी हामीलाई स्वागत गर्नुभयो। स्पिकरमा हल्का गीत बजिरहेको थियो। हामी चारजना हाँस्दै रमाइलो गर्दै समय बिताइरहेका थियौँ। सँगैका अफिस साथीहरूले अलिकति पेय पदार्थ सेवन गर्नु हुँदै थियो। मेरो चाहिँ नपिउने बानी भएकोले पिएको जस्तो गरिदिए मात्रै, अनि पानी वा सफ्ट ड्रिङ्कमै रमाउँदै थिएँ। त्यसैले म चाहिँ पूर्ण रूपमा होसमै थिएँ। सबैजनासँग त्यसरी बस्दा रमाइलो भइरहेको थियो। त्यत्तिकैमा मेरो नजर पसलको एउटा सानो झ्यालतर्फ पुग्यो। त्यो झ्याल भने कस्तो अनौठो अन्धकार ठाउँमा झैँ थियो र त्यही झ्यालको अन्धकारमा भने एउटा साह्रै अनौठो अनुहार देखिरहेको थियो। त्यस्तो राम्ररी देख्न त सकिरहेको थिइनँ, तर त्यो अनुहार हो, त्यहाँ नाक छ, आँखा छ, मुख छ, यो सबै भने प्रष्टै देखिरहेकै थियो। त्यसैले कुनै मान्छेकै अनुहार हो भनेर चाहिँ बुझ्दै थिएँ। तर त्यस अनुहारको आँखाले भने मेरै आँखालाई नै हेर्दै थिए, मैतिर निहाल्दै थियो, टोलाउँदै थियो त्यसका आँखाहरू। करिब 3-4 सेकेन्ड जति हाम्रो दृष्टि जुध्यो, तर त्यो 3-4 सेकेन्ड मलाई अहिले पनि 30 मिनट जस्तो लाग्छ। मानौ कि त्यो आँखासँग मेरा आँखा जुध्ने बित्तिकै म त कहालिएर आत्तिएर हेरि नै रहेको होस्, अनि समय अड्किएर आधा घन्टा बितेको होस्, तर यथार्थमा मात्रै 3 सेकेन्ड बितेको थियो। मेरो मुटु त यो 3 सेकेन्डमा छातीबाटै बाहिर आउला जसरी दौडिँदै थियो। त्यसैले मैले त अनि तुरुन्तै आँखा मोडिहालेँ। 3-4 सेकेन्डसम्म मात्रै त्यसरी हेरेको हुनाले सँगैका साथीहरू कसैले पनि मैले त्यता हेरेको चालै पाउनु भएन, न त मैले उहाँहरूलाई केही सुनाएँ नै, आफ्नो मनमै कुरा लुकाएँ। फेरि त्यो झ्यालमा हेर्ने अब आँट भने मलाई आउँदै आएन। मलाई त त्यहाँबाट उठेर दौडी दौडी घर गइहाल्न मन भइसकेको थियो। मनभित्र डर त्यस्तो बेसरी फैलिँदै थियो। कतिखेर अफिसका ती साथीहरू उठ्लान् भन्ने कुरा मात्रै अब मेरो ध्यानमा थियो। राति करिब 10 बजे हामी घर फर्कियौँ। म घर आइपुग्दा सिधै मेरो कोठाको ओछ्यानमा गए पल्टिएँ, तर त्यो अनुहार भने मेरो दिमागबाट मेटिनै सकेन। झलझल्ती त्यही अनुहार मात्रै सम्झँदै नै थिएँ। अरू बेला त्यसरी म अबेर आए म सिधै कोठामा सुतिहाल्थेँ। घरकाहरू पनि सुत्यो छोरो भनेर आफ्नै ध्यानमा बस्नुहुन्थ्यो। तर त्यस रात भने अरू बेला कहिल्यै पनि मेरो कोठामा नआउने मेरो बुबा उहाँलाई साह्रै अनौठो महसुस भएछ। केही त भयो जस्तो उहाँलाई लागेछ। त्यसैले उहाँ मेरो कोठामा ए छोरा ठिक छस् भन्दै आउनु भएछ। म घर आएको केही सेकेन्डमै बुबालाई एक्कासी भित्र मनैदेखि डर लाग्न थालेछ अनि निकै व्याकुल भई बुबा मेरो कोठामा आइपुग्नु भएको। म भने कोठामा आएर पलङमा लडेपछि मलाई केही यादै थिएन।
यो सबै त मलाई बुबाले पो भन्नुभएको। बुबाले मलाई देख्नुहुँदा म त पलङको उल्टोपट्टि ढल्किरहेको थिएँ रे। सिरानीमा टाउको नभई पलङको खुट्टापट्टि लडिरहेको थिएँ अनि मेरो मुखबाट उल्टी भएको झैँ जताततै उल्टी नै उल्टी थियो रे। बुबा अनि आत्तिँदै मेरो अगाडि आउँदा मैले सास पनि राम्ररी फेरेकै रहेनछु। त्यसपछि बुबाले तुरुन्तै आमालाई ठुलो माला लिएर आइहाल त भन्नुभयो अनि मेरो ढाड मुसार्दै थपथपाइरहनुभयो। मेरो बुबा चाहिँ अत्यन्तै ठुलो आध्यात्मिक मान्छे हुनुहुन्छ। उहाँको बारेमा म पछि भन्नेछु। पहिले त्यो बेलाकै कुरा सुनौ। बुबाको आग्रहपछि आमा पनि हतारमा माला लिएर आउनुभयो। बुबाले मलाई त्यो माला लगाइदिँदै मन्त्रहरू पढ्न थाल्नुभयो। बुबाले पूजापाठ गर्नुहुँदा, बुबाले सधैँ पुज्नुहुँदा उहाँले लगाउने माला थियो त्यो, जुन माला मलाई लगाइदिनु भयो। त्यही माला मलाई लगाई बुबाले मन्त्र पढि नै रहनु भएको थियो। आमाले पनि बुबाले अराउनु भएको झैँ अबेर अनि खरानी लिएर आउनु भयो र सोही मेरो शरीरमा दलिदिँदै बुबाले भने निरन्तर मन्त्र पढि नै रहनु भयो। मैले भने सास अत्यन्तै सुस्तरी अत्यन्तै लामो अन्तरालमा फेर्दै रहेछु। छोरोको सास अड्किरहेको छ, सासै जाला भन्ने डरले आमाले भने एम्बुलेन्स बोलाउन आग्रह गर्दै हुनुहुन्थ्यो। तर बुबाले म घर पसेदेखि अनौठो महसुस गर्नुभएको कारण बुबाले आफ्नो विश्वास र शक्तिमा भर पर्दै केही त ठुलै गडबड छ, अस्पताल लगुन्जेल समय छुट्छ भनी आफ्नै मन्त्र निरन्तर पढि नै रहनुभयो। केही समयपछि मेरो सास पुरै साधारण हिसाबले फिर्ता आयो पनि। त्यसपछि बुबाले छोरा भन्दै मलाई प्रश्नहरू गर्नुभयो, तर म टोलाएर मात्रै बस्ने रे, केही बोल्दा पनि नबोल्ने, घरि बुबातिर हेर्ने त घरि आमातिर हेर्ने अनि अनौठो प्रकारले मुसुक्क मुस्कुराउने रे। मेरा आँखा हेरी बुबाले त ठानिसक्नु भएको रहेछ कि त्यो समय त्यो अगाडि जो थियो यो छोरा होइन भनी। सास त फिर्ता आयो, तर होस भने छोराको आएकै छैन भनेर बुझ्नु भएछ। त्यसरी मेरो होस फर्किन पनि एक हप्ता जति लाग्यो। केही दिन कमजोर थिएँ, तर बिस्तारै सामान्य जीवनमा म फर्किएँ। त्यो घटनापछि बुबाले मलाई एउटा बाचा गर्न लगाउनु भयो, कहिल्यै राति एक्लै हिँड्ने छैनस् है त अब भनी। मैले पनि हुन्छ बुबा भनिदिएँ, किनभने त्यस घटना अघि म अलि घमण्डी थिएँ। राति ढिला घर फर्किरहन्थे, नजा है यस्तो ठाउँमा भनिएको छ भने पनि जाँदा के हुन्छ र भनी म गइदिन्थेँ। अलौकिक हिसाबको मैले केही वास्ता नै गर्दिन थिएँ, तर म जाँदै नगई मलाई नै पछ्याएर त्यस रात त्यो पसलको झ्यालमा मैले देखेको कुनै शक्तिशाली प्रेत आत्मा पो रहेछ। त्यसैले त्योसँग आँखा जुध्ने बित्तिकै त्यसको नकारात्मक शक्तिले मलाई च्याप्पै समाइहालेको। र त घर आउने बित्तिकै मेरो बुबाले म मात्रै होइन मसँग केही आयो भनेर महसुस गर्नुभएछ। मेरो घरमै मेरो बुबा त्यस्तो सकारात्मक शक्तिले भरिनु भएको, तन्त्र मन्त्र इत्यादि आउने खालको नहुनु भएको भए सायद त्यस रात मेरो अन्तिम रात हुने थियो होला। बुबाको मन्त्र शक्ति र आशीर्वादले मात्रै म त्यस रात बाँच्न सफल भएँ। आजसम्म पनि त्यो घटना मेरो दिमागमा ताजै छ। त्यस बेलादेखि मेरो अलौकिक चिजतिरको ध्यान अनि जीवनप्रतिको दृष्टिकोण पुरै फरक भइसकेको छ। मेरो बुबाको बारेमा अब भन्नुपर्दा उहाँ आफैमा एउटा भगवानको कृपा भएको व्यक्ति हो भन्दा पनि केही फरक पर्दैन। पहिल्यैदेखि गाउँघरका मान्छेहरू हाम्रो घर आउने गर्थे। बुबालाई यस्तो यस्तो भयो भनी बेली विस्तार सुनाउँथे, केही गरिदिनु पर्यो भन्थे उनीहरू। उनीहरूको समस्या सुनि यस्तो गरौँ भनी समाधान पनि भनिदिनुहुन्थ्यो बुबाले। अनि उहाँले मजाले मन्त्र पढी फुकिदिएपछि समाधान पनि फेरि ठ्याक्कै भइदिन्थ्यो। पछि बुबालाई हामी घर परिवारले नै यस्तो काम गर्न बन्द गर्नु त अब भनेर आग्रह गरेका थियौँ। विज्ञानतिर ढल्किसकेको समाजले फेरि प्रश्न गर्लान्, औँला उठाउलान् भन्ने डर भएको कारण उहाँलाई त्यो बन्द गर्न लगाएका थियौँ। म आफैसँग घटेको त्यो घटनामा यदि बुबा हुनु हुँदैन थियो भने सखापै हुने पो रहेछ। मलाई बुबाले बिउत्याउनु भएपछि पनि हरेक दिन उहाँले फुकी नै रहनुहुन्थ्यो। मेरो होस पुरै हराएको थियो भन्नुहुन्छ। उठेर कता कता गइदिने, के के गरिदिने, फिस्स हाँसेर घरि आमाको अगाडि उभिरहने त घरि बुबाको अगाडि उभिरहने।
यस्तो पो भएको रहेछु म त्यो बेला। बुबाले भन्नुभएको त्यस्तो शक्तिशाली प्रेत आत्माको पकड उहाँले धेरै पछि देख्नु भएको रे। जाँड रक्सी वरिपरि प्रेतात्माहरू घुम्छ भन्थे। यो पदार्थ नै खै त्यस्तै खालको हुने रहेछ कि क्या हो। त्यसैले पनि त्यो प्रेतात्मा त्यहाँ कुनै शिकारलाई कुरिरहेको थियो होला। तर शिकार पनि फेरि जाँड रक्सी खासै नखानेलाई रोज्यो। तर खानु नखानु भन्दा पनि ग्रहको कुरा थियो होला जस्तो लाग्छ। अनि मेरो ग्रह पक्कै कमजोर रहेकोले मलाई त्यसरी समाउन पुगेको। त्यो मैले अन्धकार झ्यालमा देखेको अनुहार, त्यो डर लाग्दो आँखाले मलाई नै हेरिरहेको, त्यो सबै अहिले पनि भर्खरै घटेको जसरी ताजै याद गर्न सक्छु र याद गर्दा भित्रैदेखि डर लागेर आउँछ। दोस्रो श्रोता, मेरो नाम पवन हाङ लिम्बू, इलामको सामलबुङ भन्ने ठाउँबाट। म तपाईलाई यस्तै 6 वर्ष अगाडि घटेको एउटा डर लाग्दो घटना सुनाउन जाँदैछु। जति बेला माघे सङ्क्रान्ति आउन एक दिन मात्रै बाँकी थियो, अर्थात् माघे सङ्क्रान्तिको अघिल्लो दिन घटेको घटना हो यो। त्यस दिन म र मेरो एकजना साथी वन तरुल खन्न जाने कुरा गरेका थियौँ। माघे सङ्क्रान्तिमा तरुल त खानै पर्छ भनेर। त्यही दिन भने दिउँसपुरी पानी परेर साँझको यस्तै 4 बजेतिर मात्रै पानी रोकिएको थियो। इलामको सामलबुङ चाहिँ छेउैमा छ, अर्थात् पारी गए भारत आउँछ। खोला पारी भारत थियो भने वारी नेपाल। हामी त्यही खोला पुग्यौँ। त्यहाँतिर भने निकै धेरै तरुल पाइन्थ्यो। त्यसैले हामीले त्यो खोला पुगी यसो हेर्दा भिरतिर भने खनेको देख्यौँ। त्यो देखेपछि कोही मान्छेहरू पहिले नै आएर खनिवरी तरुल लगिसकेछन् भनेर हामीले सोच्यौँ। त्यता त्यस्तो धेरै मान्छेहरू आउँदैन थिए। त्यसैले हाम्रै नेपालका मान्छेहरूले खनिवरी तरुल खोजेर लगेछन् कि भनेर हामीले सोच्यौँ। अनि त्यो खोला तरिवरी अर्को छेउतिर छ कि भनेर हेर्न गयौँ। त्यता छ कि भनेर यताउति धेरै हेऱ्यौँ, तर त्यता पनि खनखान गरिसकेको देख्यौँ। अब चाहिँ पक्का भयौँ कि तरुल खन्न भनेरै आइवरी मान्छेहरूले खनेरै लगे भनी। अब के गर्ने त, किन्न जाउँ भने साह्रै महँगो गर्थे। त्यसैले अन्तै ठाउँ खोज्दै खोज्दै जाउँ बरु भनी यहाँ छ कि त्यहाँ छ कि भनेर खोज्दै जाँदा खोलै खोला भई धुपी नै धुपी रहेको ठाउँ त्यस्तो अन्तर कुन्तरतिर गयौँ। त्यो धुपी रहेको ठाउँमा यति धेरै धुपी अनि झारपात थियो कि दिउँसो नै अन्धकार हुने जस्तो ठाउँ थियो त्यो। त्यता हेर्दा चाहिँ कसैले पनि खनेको जस्तो लागेन। अनि बनतरुल फेला पर्छ कि भनी खोज्दै जाँदा हामीले बनतरुल भेट्यौँ पनि। अनि खुसी हुँदै त्यसलाई पछ्याउँदै पछ्याउँदै जाँदा त ढुङ्गाले थिचेर राखेको ससाना ढुङ्गाहरू राखी चुलो पो मिलाएको झैँ देख्यौँ। ढुङ्गा फेरि एउटा पनि होइन, केही ढुङ्गाहरू बटुलेर कसैले थाक पारी मिलाएर राखेको जस्तै देखिएको थियो। हामी त खुसी हुँदै बल्ल बल्ल पाइयो त बनतरुल भन्दै त्यो ढुङ्गा सबै हटाएर खन्न लाग्दा त माटो साह्रै मलिलो पो भेट्यौँ। फेरि बनतरुल खन्दा त माटो साह्रो न साह्रो पो हुनु पर्ने त, मलिलो त हुनु नपर्ने थियो। यही भन्दै साथी र मैले खन्दै थियौँ। अलिकति खनेपछि फेरि अघिनकै जसरी ढुङ्गा भेट्यौँ, उस्तै गरी साना साना ढुङ्गाहरू मिलाएर राखेको झैँ। अचम्म मान्दै हामी एक अर्कालाई हेर्दै कस्तो खालको ढुङ्गा हो यो भन्दै त्यही ढुङ्गातिर नियाली एकैछिन हेरिरह्यौँ। त्यसपछि फेरि ढुङ्गा हटाएर खन्न थाल्यौँ। मलाई त त्यसरी खन्दा खन्दै एक्कासी कस्तो थकाइ लाग्न थाल्यो। त्यसैले म त छेउैमा थचक्कै बसेँ। त्यति धेरै खनेको पनि होइन, फेरि एक्कासी कस्तो जिउ त पुरै गलेको जस्तो भारी भएर आउन पो थाल्यो। म त त्यसरी थचक्क बसेको ठाउँमै टोलाएर तल माटोतिर पो हेर्न थालेछु। अनि त्यसरी टोलाएर हेरिरहेको केही सेकेन्डमै मेरै पछाडिबाट सुस्तरी सुस्तरी कसैले मेरो नाम लिई मलाई बोलाउँदैछ जस्तो लाग्न थाल्यो। घरि दायाँ कानमा बोलाउँथ्यो त घरि बायाँ कानमा। तर पनि म भने तल माटोमै हेरी टोलाउँदै नै थिएँ।
त्यो एउटा कानबाट अर्को कानमा बोलाइरहेको भने सुनि नै रहेको थिएँ, तर खै किन हो मैले टाउको उठाएर हेर्दै हेरिन, माटोमै घोरिएर हेरी मात्रै रहेँ। एक्कासी होसमा आएको जसरी मैले मेरो टाउको तल हेरिरहेको अवस्थाबाट उठाएर अगाडिको साथीतिर हेरेँ। साथीले केही भन्दै थियो। मैले अनि झट्टै पछाडितिर फर्किएर हेरेँ, अघि न कसले मलाई बोलाउँदै थियो भनेर। तर त्यो झाडी नै झाडीको ठाउँमा साथी र म मात्रै थियौँ, वरिपरि कोही पनि थिएनन्। अनि साथीतिर हेर्दा तरुल भेटियो भन्दै रहेछ उसले। म पनि उठेर साथीलाई मद्दत गर्न लागिहालेँ। नभन्दै साँच्चै निकै ठुलो तरुल पो भेटियो, त्यही बनतरुल जसको सुइँको अघि न हामीले भेटेका थियौँ। खोतल्दै खोतल्दै जाँदा झन्डै 3.5-4 किलोको तरुल निस्कियो, अत्यन्तै ठुलो। खोला छेउको बनतरुल, घरको बारीमा पाइने तरुलहरू भन्दा त निकै ठुलो नै हुने। त्यो देखेर हामीलाई त लोभ लागेर आयो। त्यसैले त्यो तरुलको त जरासम्म खनेर निकाल्नुपर्छ बुझ्यौ, भाँचिएला नि फेरि छाड्नु हुँदैन है भनेर हामी फेरि खन्न थाल्यौँ। तर त्यसको छेउमा भने फेरि उस्तै गरी ढुङ्गो देखियो, अघि नकै जस्तो खालको ससाना ढुङ्गाहरू राखिएको। मेरो साथी अब थकाइ मेटाउन बस्यो अनि म फेरि त्यो भेटिएका ढुङ्गाहरू हातले निकाल्न थालेँ। उस्तै गरी पालै पिलो गर्दै हामी खन्दै थियौँ, घरि उसले खन्ने त घरि मैले खन्ने। थकाइ मार्न बस्ने मेरो पालो हुँदा भने म चाहिँ फेरि अघि नकै जसरी टोलाइरहने, बस्न पाएको छैन, तल भुइँतिर हेरिहाल्ने। अनि फेरि मेरो पछाडितिरबाट उस्तै गरी मलाई कसैले मेरो नाम लिएर पालै पिलो दुवै कानमा बोलाएको सुन्ने। र त्यस्तो हुँदा भने मेरो होस नै नभएको जसरी म तल हेरि नै रहने। यस्तो पो भइ नै रह्यो। म यदि त्यसरी मलाई बोलाएको बेला मैले पछाडि फर्किहालेको भए पनि केही देख्थे कि भनेर अहिले सोध्छु। तर त्यो बेला कानमा आवाज आउँदैछ, कसैले बोलिरहेको छ, बोलाइरहेको छ, तर पनि हेर्ने सोच नै नआउने। म त वाल्ल परेर टोलाइ तल हेरिरहने मात्रै। एक्कासी त्यसरी म तल हेरी टोलाउँदै गरेको बेला मेरो छेउमा कोही आएर उभिरहेको जस्तो मैले आँखाको कुनाबाट देखेँ। उभिएर उसले साथीले खनिरहेको हेर्दैछ जस्तो मलाई लाग्दै थियो। साथीलाई पछाडि कोही आयो भन्न मन थियो, तर म त उस्तै गरी तल माटोतिरै हेरिरहेको नै थिएँ। न टाउको उठाउन सकेको न होसमा रहेको जस्तो भएको नै। अब चाहिँ त्यस्तो अड्किएको अवस्थाबाट मलाई उम्किनु थियो, मलाई त्यो अवस्थाबाट निस्किनु थियो। त्यत्तिकैमा त्यो छेउमा उभिरहेको त दौडिएर कता गयो कता, घरि दायाँतिर कुद्ने त घरि बायाँतिर। एक्कासी झसङ्ग भएर म पछाडि फर्किएँ, तर फेरि उस्तै कोही पनि थिएन। त्यो दौडिएको आवाज झैँ भने सुनि नै रहेको थिएँ। त्यसैले मैले साथीतिर हेरी को हो त्यो देखिनस् भनेर सोधेँ। साथी भने खन्दै गरेको रोकेर मतिर फर्की के भन्छ यो भन्यो। दौडिएको आवाज पनि सुनिनस् भनेर मैले फेरि सोद्धा के दौडिएको भन्छ भनेर उसले सोध्यो। साथीको कुरा सुनेर उसले त केही पनि सुनेको रहेनछ, न त उसले केही महसुस गरेको नै रहेछ भनेर मैले अनुमान लगाएँ, जुन मैले विश्राम गरेपछि महसुस गर्दै थिएँ। साथीले त्यो तरुल निकाल्न खोतली खोतली खन्दै थियो। बिस्तारै निकाल्दै गर्दा त्यो तरुल त प्याट्टै गरी भाँचियो। मलाई त फेरि पछाडि परतिरबाट मेरो नाम लिई बोलाउँदै गरेको जस्तो मैले फेरि सुने। अब त यता आइज न पनि भन्दै थियो त्यो आवाजले। ऊ बोलाउँदैछ त। मैले यसरी मेरो साथीतिर हेरी उसलाई भने। अनि फेरि म पछाडितिर हेरेँ। साथी भने बहुलाउन नखोज न भन्दै त्यो भाँचिएको तरुल खोतल्न थाल्यो। खन्दै गर्दा अब चाहिँ एउटा ठुलै ढुङ्गा आयो। त्यो ढुङ्गो चाहिँ अलि ठुलै थियो, हातले निकाल्नै नसक्ने खालको। साथीले मलाई एउटा बाक्लो लट्ठी लिएर आइज त भनी अरायो, त्यो ढुङ्गो हटाउन भनी। तर मलाई त त्यहाँबाट कतै पनि जानै मन लागेको थिएन, वा भनौँ एक्लै त्यहाँबाट हिँड्ने आँट नै आएको थिएन। म त फेरि उस्तै त्यो ढुङ्गोलाई नै हेरिरहेँ। कता कता मलाई बोलाइरहेको त्यही आवाज अझै पनि सुन्दै थिएँ।
साथी भने म वाल्लै परेको देखेर बनतरुलले यसलाई बहुला पार्यो कि क्या हो भनी आफै रिसाउँदै लट्ठी खोज्न गयो। साथी उठेको देखेपछि म पनि उठेर साथीको पछि पछि गएँ। त्यसरी साथीको पछि गएपछि भने म त्यो टोलाएको अवस्थाबाट पुरै होसमा आइसकेको थिएँ। तर होसमा भए तापनि त्यो मलाई बोलाउँदै गरेको आवाज भने अझै पनि सुन्दै नै थिएँ। परतिरबाट कसैले बोलाउँदै नै थियो। तर साथीले भने मैले जे सुनिरहेको थिएँ, मैले जे महसुस गरिरहेको थिएँ, उसले महसुस गरेकै थिएन भनेर मैले बुझ्दै थिएँ। त्यो कुरा उसलाई सुनाऊ भने या त अझै उसले मलाई म पागल भएँ भन्छ या त ऊ डराउँछ। त्यसैले म उसलाई भन्दिनँ, बरु यहाँबाट जानुपर्छ जस्तो छ भनेर मैले सोची साथीलाई केही पनि भनिनँ। साथीले भनेको जस्तै लट्ठी नै भेटिएन। एउटा पातलो लट्ठीले त्यो ढुङ्गालाई पल्टाउन खोज्दा लट्ठी प्याट्टै भाँचियो, तर ढुङ्गो पल्टिँदै पल्टिएन। साँझ पर्दै थियो, हावा सरसर्ती लाग्दै थियो, अझ खोला छेउको ठाउँ थियो। मैले साथीतिर हेरी जति आयो आयो छाडिदिए त्यो, जाउँ भने। मतिर उसले अनि हेरी ल ल जाउँ भनी मानिहाल्यो। 6 बज्न लागिसकेको समय थियो त्यो। त्यहाँबाट अनि आधा तरुल बोकेर हामी घरतिर लाग्यौँ। खोला तरेर जानु पर्ने थियो। खोला देख्ने बित्तिकै मलाई त भित्रैदेखि खोला नतर है नतर, तँलाई बगाउँछ, त मर्छस् भनेर मेरो भित्री मनले भनेको झैँ त्यस्तो पो मलाई लाग्न थाल्यो। किन त्यसरी म डराउन थालेँ किन? खोला पनि फेरि त्यस्तो खासै ठुलो नै थिएन, गहिरो पनि थिएन, सहजै तर्न सकिन्थ्यो। तर मेरा पाइलाहरू भने काँपिरहेका थिए। खोला तर्दिन भनेर मनले ठानिसकेको थियो। खोलामा पुगेपछि म अड्किएको देखेर साथीले आइज आइज केही हुँदैन, मेरो पाइलै पाइला आइज न भनेर सुरुमा त ऊ खोला तरेर अगाडि गयो अनि पारी पुगेर मलाई प्रोत्साहन दिँदै बोलाइ नै रह्यो। मैले टेकेको ठाउँमै टेकी आइज न भनेर बोलाको बोलाइ गर्यो। तर म भने साथीतिर हेरी हो त नि, अगाडि त हो भनेर अगाडि जान लाग्दा फेरि डरले मेरो त खुट्टै अगाडि नबढ्ने। साथीले मेरो अवस्थादेखि पखपख म आउँछु भनी खोला फेरि तरेर मतिर आई मलाई पिठ्यौँमा बोकी खोला तरेर पार लगायो। खोला तर्दै गर्दा साथीको पिठ्यौँमा बसेको भए तापनि मेरो टाउको साह्रै घुमिरहेको थियो। खोला तरेपछि म भुइँमा ओर्लिएँ अनि हिँड्दै हिँड्दै साथीसँगै माथि डाँडामा आइपुगेपछि होइन अब त म साथीलाई सबै भन्छु भनी आफूले त्यो तरुल खन्दा सुरुको विश्राम गरेको समयदेखि नै त्यसपछिको विश्राम गरेपछि घरि एउटा कानमा नाम लिई बोलाउने त घरि अर्को कानमा, अनि एकचोटि त छेउमा उभि साथीतिरै हेरिरहेको कोही मान्छेलाई पनि आँखाको कुनाबाट देखेको यो सबै कुरा सुनाए। साथीले पनि मलाई तर्साएकै अनुमान लगाएकै रहेछ। त्यसैले पनि उसले आफूले डरको बारेमा बोलेको भए मेरो सातो जाला भनी केही नभनेको रे। साथीले पनि कोही यताउता हिँडेको जस्तो चाहिँ देखेको थियो रे। अझ म विश्राम गरिरहेको बेला त्यो म टोलाएर तल माटोमा हेरिरहेको अवस्थामा भएकै बेला साथीको हात कसैले च्याप्पै समाएको जस्तो उसले पनि महसुस गरेको रहेछ। अनि उसले मैले समाएको पो हो कि भनी पछाडि झट्ट हेर्दा म त दुई चार पाइला परको भुइँमा बसी भुइँतिर टोलाउँदै गरेको पो उसले देखेको रहेछ। यता त साँच्चै केही घुमिरहेको छ भनेर साथीले अनि बुझिसकेको रहेछ। अनि साथीलाई भन्दा बढी मलाई तर्साउँदैछ, छोप्न खोज्दैछ जस्तो साथीलाई लागिसकेको रहेछ। जब फर्कदा मैले खोला तर्न सकिनँ, साथीले साँच्चै मलाई छोप्न खोजेको हो नै रहेछ भनेर बुझेको रहेछ, भूत प्रेतहरूले खोला तर्न नसक्ने भएकोले। त्यसैले पो साथी तुरुन्तै आई मलाई त्यसरी बोकी खोला पार गराएको रहेछ। साथीले त्यस्तो भनेपछि त मलाई अझ धेरै डर लाग्यो। आँटिलो मेरो साथी ऊ नभइदिएको भए सायद म त्यहाँ केही पनि गर्नै सक्दिन थिएँ होला। हामी साथीको घर आइपुग्यौँ अनि साथीले हामीले त्यो ओखलेको तरुल हेर्दै यो तरुल भित्र लैजानु हुँदैन जस्तो छ, बाहिरै होस् भनेर उसको घरको आँगनमै राखिदियो। त्यस रात मलाई केही हुन्छ कि केही मैले देख्छु कि भनेर धेरै पिर परेको थियो। त्यसैले साथी कहाँ नै बसेको थिएँ, साथीसँगै सुतेको थिएँ। तर न मलाई केही भयो न साथीलाई केही भयो नै, न मैले केही डर लाग्दो वा अनौठो सपना देखेँ न साथीले नै। आरामले नै सुत्न सक्यौँ।
अनि भोलिपल्ट गाउँको एकजना दाजुलाई मैले त्यो अघिल्लो साँझको घटना सबै सुनाएँ। मैले घटना सुनाएपछि त त्यो दाजु पनि अनि भाइ कहाँ जहाँ पायो त्यही ठाउँमा खन्न गएको त भनी उहाँले डर लाग्दो घटना पो सुनाए। केही दिन अगाडि त्यही छेउछाउमा एकजना माझीको खै के भएर देहान्त पो भएको रहेछ। अनि उनको मृत शरीरलाई माछाले खाएर किरा लागेर गलेर साह्रै डुङडुङ गन्हाउने अवस्थामा केही मान्छेहरूले भेटेका रहेछन्। तर मान्छे नै चिन्न गाह्रो परेपछि अनि सोधखोज गर्दा पनि को हो फेला नपरेपछि बेवारिसे लास हो भनेर त्यही ठाउँमा पो गाडिदिएका रहेछन्। अनि उही दाजुहरू पनि माछा मार्न जाँदा त्यता आधा हिसाबले गाडिएको लास देखेपछि यो लासलाई त जनावरहरूले खोतलेर बाहिर पो निकाल्छन् त, अझ कुकुरहरू आए भने त खाएर झनै दुर्गन्धित पार्छन् भनी जनावरहरू वा केहीले खोतली ननिकालुन् भनेर अझ गहिरो पारी त्यो लासलाई तल गाडिदिएर अनि माटो हाली त्यो माटोमाथि ठुलो ढुङ्गोले थिचिदिएर त्यसपछि फेरि माटो राखी पत्र पत्र पारी अरू ससाना ढुङ्गा पनि राखिदिएका रहेछन् ती दाजुसहित केही मान्छेहरूले। त्यो दाजुले यो सबै भन्नुभयो। किन त्यो खोतल्न थालेपछि मलाई अनौठो लागेर म थचक्क बस्दा नै म टोलाउन थाले। अनि किन मेरो पछाडितिरबाटै कसैले मलाई बोलाएको आवाज सुनियो भनेको त साँच्चै नै हामी त लास गाडिएको चिहानमा पो खोतल्दै रहेछौँ। अनि त्यही लासको आत्मा आएको रहेछ र त्यसरी मलाई बोलाएको। त्यही आत्मालाई नै पो मैले उभिरहेको झैँ आँखाको कुनाले देखेको पनि रहेछु। हुन पनि त्यो ठाउँमा सुरुमै उभिँदा नै कस्तो कस्तो दुर्गन्ध आएको जस्तो त लागेकै थियो, तर खोला छेउमा भएकोले अनि झारपात भएर होला भन्ने सोची मैले केही अन्यथा सोचेको भने थिइनँ। तर कारण त त्यहाँ लास भएकोले पो रहेछ त्यस्तो। अनि फर्कने बेला खोला तर्न खोज्दा म तर्नै नसकेको पनि मेरो साथीले भनेको झैँ त्यही लासको आत्माको असरले नै रहेछ। अर्थात् यदि त्यो ढुङ्गो हामीले निकाल्न सकेको भए हामीले पक्का नै त्यो अझ धेरै खन्ने थियौँ नै, र धेरै खनेका भए त त्यो लासलाई भेट्ने नै रहेछौँ। साँच्चै त्यो लासलाई गहिरै गरी गाडिएर उठाउनै नसक्ने ढुङ्गोले थिचिदिएको भएको कारणले मात्रै त्यस्तो हुन पाएन। त्यसरी हामीलाई आत्माले भेट्दा पनि धन्न हामीलाई हुन चाहिँ केही भएन। हरेक माघे सङ्क्रान्ति आयो कि तरुलको कुरा आउँछ अनि तरुलको शब्द सुन्दा वा यसलाई देख्दा नै त्यही घटना सम्झन्छु। वन तरुल खोज्ने हुँदा कसो अलौकिक आत्माको शिकार हुन पुगिएन भनेर। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।